Hi guys, welcome back to my channel. फेरि पनि अन्सु भ्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हो, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। र फेरि पनि मेरो नयाँ भिडियो आएको छ, कृपया हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यता आलु रोप्दै हुनुहुन्छ बुढोले। म चाहिँ खाना पकाउन लागेको साथीहरू। अब चर्च जानुपर्छ 10 बजीतिर, 10 बजे होइन 9 बजीतिर जाने हो। 10 बजे सङ्गति सुरु हुन्छ साथीहरू हाम्रो। छोरोको नाटक फेरि, नानी सुतिरहे, म चाहिँ खाना बनाउन लागेँ साथीहरू। मैले चाहिँ यता भात बसाल्न लागेको साथीहरू, चामल धुन लागेको। हजुरहरूले पकाइसक्नुभयो होला, मेरो चाहिँ अब पकाउने हो। आज मैले बन्दा नै फुलकोपी र आलु पकाउने हो साथी। यता नानी उठेर फेरि खेलिरहेकी रहेछन्। मेरो पुकुली छोरी हुन् यिनी, उठेर खेलिरहन्छन्। जे होस् ज्ञानी हिन् मेरो छोरी, रुन्निन् उठेर पनि खेलेर बसिरहन्छन्। साथीहरू हामी चाहिँ चर्च हिँड्यौँ है आज शनिबार। यता नानीलाई बोकेर हिँड्नुभयो, यता छोरो र दिदीको छोरी हिँड्छन्। हामी चाहिँ चर्च आज शनिबार। साथीहरू हाम्रो चर्च पनि आइपुग्यो, सङ्गति सुरु भइसकेछ। हामी चाहिँ अलिकति लेटै भएछ, ढिलो भएछ साथीहरू। के गर्नु, छोरछोरी भएपछि अब उनीहरूलाई तयार गरिदिन पर्यो, आफू तयार हुन पर्यो, गाह्रो छ, त्यही भएर ढिलो भयो आज चाहिँ। यता अस्ति प्लास्टर गरेको थिएनन्, अहिले चर्च अहिलेको हप्ता चर्चमा प्लास्टर नै गरिसकेछन् बाहिर साथीहरू। हेर्नु त कति राम्रो है हाम्रो चर्च। अब चाहिँ हामी भित्र जान लाग्यौँ साथीहरू।
हामीले गरेको प्रार्थनामा हामीलाई शङ्का लाग्छ। तपाईँको महिमाको लागि हामी अगाडि बढ्न सक्दैनौँ। प्रभु धन्यवाद।
सङ्गति सकिसक्यो। सङ्गति सकेर हामी चाहिँ घर लाग्न लाग्यौँ। यता सासू मम्मी हुनुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो हो। यता फेरि साग टिपिरहनु भएको रहेछ। हामी नि त्यही मौका छोपेर तोरीको साग टिप्न लागेको साथीहरू। हेर्नु म यहाँ आमाहरूले टिप्नु भएको रहेछ, अलिकति मागेको। गाइस हामीहरू घर जान लागेको साथीहरू।
उता हेर, भुमुमा आयो।
घर पनि अब आउन लागिसक्यो साथीहरू। अनि हजुरहरू क्रिस्चियन परिवार हुनुहुन्छ भने हजुरहरू आज शनिबार चर्च जानुभयो कि नै? हामी चाहिँ गयौँ। यहाँ कपडा धुन ह साथीहरू, कपडा धोयो अरे। हामी चाहिँ लाग्यौँ। आज मम्मीले बोलाउनु भएको खाना खान, यतै घर आइज भनेर हामी चाहिँ जान लागेको साथीहरू। आजको भ्लग यति नै। Okay, bye bye.